चंचल मनलाई कसरी स्थिर राख्न सकिन्छ? यो हामी सबैको मनमा आउने प्रश्न हो। हामी सबैको मन चञ्चल छ, चञ्चल हुन्छ नै, स्वाभाविक कुरा हो। किनभने धेरै कुराहरू हामीले भनेको जस्तो हुँदैन, धेरै कुराहरू हामीले चाहेको जस्तो बन्दैन, परिस्थिति अनुकूल हुँदैन। त्यसकारण मन चञ्चल बन्नु स्वाभाविक हुन्छ। चञ्चलताको एउटै अर्थ हो, आफ्नो शरीरले एउटा काम गरिरहेको छ, मनले अर्कै काम गर्नु, मन र शरीरको तालमेल नमिल्नु। मेरो शरीरले जे गरिरहेको छ मेरो मनले पनि त्यही गर्नुपर्छ। यसैलाई कर्मयोग भनिन्छ। तर हाम्रो कर्म वियोग भइरहेको छ, कर्म एकातिर छ अथवा हात खुट्टाले एउटा काम गरेका छन्, हाम्रो मनले अर्कै काम गरेको छ, मन अर्कैतिर दौडिरहेको छ। यो नै अशान्तिको मूल केन्द्र हो, मूल जरो हो। र अहिलेको यो विषम परिस्थिति, अहिले विश्वभरि नै यो महामारीको रूपमा जुन बिमारी आएको छ, यो सङ्क्रमण आएको छ, यसको कारणले हामी सबैको मन अशान्त हुनु, मनमा समस्या उत्पन्न हुनु स्वाभाविक कुरा हो। र यसले यो कालान्तरमा यो समय लम्बिँदै गयो भने मानसिक समस्या विकराल रूपमा आउनेवाला छ। त्यसैले यसबाट अहिले नै सचेत भएर आफ्नो मनको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो कलातिर हामी अगाडि जानैपर्छ, अहिले सिक्नैपर्छ। अहिलेको लागि हामीसँग अरू विकल्प पनि छैन, औषधि बनिसकेका छैन, अरू तरिकाले हामीले यो महामारीबाट मुक्त हुने स्थिति देखिँदैन। र यो समदूरी बनाएर बस्ने पनि कति दिनसम्म बस्ने हो यो पनि बडो प्रश्न चिन्ह छ यसमा पनि। तर सम्भव भएसम्मका आफ्ना हर उपायहरू गर्ने र त्यसको साथसाथमा आफूभित्रको रोगसँग लड्ने क्षमता, आफ्नो मनलाई बलियो बनाउने कला हामीले सिक्न जरुरी छ। अब त्यसले मात्रै हामीलाई बचाउन सक्छ। हामीसँगको रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमताले मात्रै हाम्रो रक्षा गर्न सक्छ। अब बाहिरबाट अरू रक्षा होला त्यस्तो स्थिति हालसाल देखिएको छैन। त्यसैले आफ्नो मनलाई व्यवस्थित गर्न, स्थिर गर्नलाई के गर्ने त? हाम्रो मन भागेको भागै गर्छ, के गर्ने? मनको शक्ति त्यतिखेर मात्रै प्राप्त हुन्छ जब हामी आफ्नो मनलाई एक चित्त बनाउँछौँ। मनोबल भनेकै एकाग्रताको बल हो। जुन विषयमा हामी काम गरिरहेका हुन्छौँ त्यसमा एक चित्त छौँ, त्यसमा रमाइलो लागिरहेको छ, त्यसमा आनन्द आइरहेको छ भने हाम्रो मनोबल स्वतः बढ्यो, मनोबलको वृद्धि भयो। आफ्नो मनोबललाई उच्च बनाउनुको यतिखेर विकल्प छैन। त्यसकारण आफ्नो मनोबल उच्च बनाउने अथवा एकाग्र हुने, एक ठाउँमा मन लागेपछि मन लागिरहोस्, त्यस्तो विधि के हुन सक्छ त्यस विषयमा आज हामी चर्चा गर्छौँ। र यो मनलाई एकाग्र स्थिर बनाउनको लागि केही विधिहरू छन्। विधि त धेरै छन्, हामी आफ्नो चित्तलाई धेरै प्रकारले शान्त गर्न सक्छौँ, तर आज हामी एउटा विधिमा चर्चा गर्छौँ। यो प्रारम्भिक तह हो, यो पहिलो तह हो, यसैबाट सबै कुरा हुन्छ भन्ने होइन। यसपछिबाट योभन्दा गहिरो, योभन्दा गहिरो अरू विधिहरू प्रयोग गर्दै जानुपर्छ र आफ्नो मन आफ्नो वशमा आउँछ। हाम्रो मनलाई हामी जति चाहौँ, 1 घन्टा, 2 घन्टा, 3 घन्टा जति चाहन्छौँ एक ठाउँमा टक्क रोकेर राख्न सक्छौँ। जसरी एउटा छाडा पशुलाई हामी किलो गाडेर दाम्लो लगाएर बाँधेर राख्छौँ, त्यसै गरी हाम्रो मन पनि छाडा भएको छ। यो छाडा भएको मनलाई पनि एक ठाउँमा दाम्लो बाँधेर टक्क रोकेर राख्ने। यो रोकेर राख्ने विधि के हुन सक्ला? आखिरी आज हामीले दुःख अनुभव गरिरहेका छौँ, तनाव अनुभव गरेका छौँ भने एउटै मात्रै कारण हो, हामीलाई जुन विषयले दुःख दिन्छ त्यो विषयमा मन जानु। नकारात्मक विषयमा हाम्रो चित्त गयो, हाम्रो मन गयो, हाम्रो ध्यान गयो अनि हामी अशान्त भएको अनुभव गर्छौँ। त्यसैले नकारात्मक विषयमा नजाओस्, मैले चाहेको विषयमा मन जाओस्। त्यसको लागि के गर्न सकिन्छ त? त्यसको लागि एउटा मन्त्र हामी प्रयोग गर्छौँ। भगवानको नामको जप अत्यन्तै सुन्दर मन्त्र छ। यो मन्त्रले भाव शक्ति पनि बढाउँछ।
सकारात्मक भाव बन्दछ, प्रेम भाव पनि बन्दछ, भक्ति भाव पनि जागृत हुन्छ र हाम्रो चित्त, हाम्रो मन एकाग्र हुन्छ। एक रति पनि कहीँ जाँदैन, जहाँ भनेको छ मन त्यहीँ बस्छ, घन्टौँसम्म त्यहीँ बस्न सक्छ। एक चित्त हुने, एकाग्र हुने यो विधि सर्वोत्तम विधि हो। र यसको लागि हामी भगवानको नामलाई प्रयोग गर्छौँ, जस्तो सीता राम, राधा कृष्ण, भगवानको दुईटा जोडी भनौँ न, राम सीताराम र राधा कृष्ण, दुईटा जोडीलाई, दुईटा नामलाई हामी प्रयोग गर्छौँ। सबैभन्दा पहिला हामीले भन्यौँ राम सीता, पहिला राम भन्ने अनि दोस्रोमा सीता भन्ने, राम सीता अनि राधा भन्ने, त्यसपछिबाट कृष्ण भन्ने। दुई छेउमा दुईटा पुरुष शक्तिलाई राख्ने, प्रकृति शक्तिलाई बीचमा राख्ने, किनभने पुरुष रक्षक हो, प्रकृतिको रक्षा पुरुषले गर्नुपर्छ। त्यही भएर पुरुष शक्तिलाई दुई छेउमा राख्ने, अगाडि यता राम अनि राम पछाडि सीता, सीता पछि राधा, राधा पछि फेरि कृष्ण, कृष्ण पछि राधा, राधा पछि सीता, सीता पछि फेरि राम। यसरी हामी प्रकृति शक्तिलाई बीचमा राखेर यो मन्त्र जप्नुपर्छ। हामी त्यसै गरी जप्छौँ। आँखा बन्द गर्ने, स्थिर हुने, चुपचाप राख्ने, हातलाई ज्ञान मुद्रामा राखे पनि हुन्छ, चुपचाप लागेर बस्ने। ज्ञान मुद्रा भनेको चोरी औँला र बुढी औँलाको टुप्पोलाई जोड्ने र हातलाई यसरी काखमा राख्न सकिन्छ र आँखा बन्द गर्ने, पुरा ध्यान मन्त्रमा लगाउने र मन्त्र जप्दा राम सीता राधा कृष्ण, अनि फेरि कृष्णमा पुगेपछि त्यहीँबाट फर्किने, कृष्ण राधा सीता राम, राम सीता राधा कृष्ण, कृष्ण राधा सीता राम। यसरी जसरी अगाडि गयो त्यसै गरी फर्किने। जसरी हामीले सुरुमा राम भन्यौँ, त्यसपछि हामीले सीता भन्यौँ, सीता पछाडि राधा भन्यौँ अनि कृष्ण भन्यौँ। अब फर्किँदाखेरि कृष्ण पछाडि फेरि राधा, राधा पछाडि फेरि सीता, सीता पछाडि फेरि राम। अब यहाँ गल्ती हुनु हुँदैन, यहाँ बिग्रिनु हुन्न। जस्तो अब रामको सीता भएको ठाउँमा फेरि राधा भइदियो भने अब राम राधा हुँदैन, राधा कृष्ण हुन्छ, राम सीता हुन्छ। जोडी बिग्रिनु पनि भएन, जोडी पनि जस्ताको तस्तै हुनु पर्यो। फेरि उल्टो पाल्टी होला, सतर्क रहने, सजग रहने, कुनै प्रकारको यसमा गल्ती नहोस्, सतर्क रहने र आँखा बन्द गर्ने मात्रै पुरा ध्यान मन्त्रमा र मन्त्र जपिरहने। राम सीता राधा कृष्ण, राधा कृष्ण राधा सीता राम, राम सीता राधा कृष्ण, कृष्ण राधा सीता राम, राम सीता राधा कृष्ण, कृष्ण राधा सीता राम। बस यो दोहोऱ्याइरहने। जबसम्म हामी यो मन्त्रभित्र मनमा दोहोऱ्याइरहेका हुन्छौँ तबसम्म हाम्रो मन मन्त्रबाट अन्यत्र जानै सक्दैन। कहीँ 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 मन जाँदैन। मन जहाँ हामी चाह्यौँ, हामीले मन्त्र भन्यौँ, त्यही मन्त्रमा मन स्थिर रहन्छ। मन मन्त्रबाट कहीँ जानै सक्दैन। यो किला हो। जसरी हामी कुनै छाडा छ भने त्यसलाई बाँध्नु पर्यो भने किला गाडेर दाम्लो लगाएर बाँधेका हुन्छौँ, त्यसै गरी यो मन्त्र दाम्लो हो। यो राधा श्याम अथवा राधा कृष्ण सीताराम, यो चाहिँ किला हो। यसमा टक्क रोकिनुपर्छ, आफूलाई रोक्ने। र हाम्रो नकारात्मक मन, दुनियाँ विषयहरूमा दौडिरहेको मन, चाहिने नचाहिने विषयमा भागिरहेको मन अब कहाँ आएर एकाग्र भयो, केमा एकाग्र भयो? र सीताराममा एकाग्र भयो, राधा कृष्णमा एकाग्र भयो। यसरी भगवानको नाममा मन एकाग्र भयो। अब जहाँ हामी ध्यान दिन्छौँ त्यसको प्रभाव हामीलाई पर्छ। भगवानमा हामीले ध्यान लगायौँ भने स्वतः भगवानको प्रभाव हामीलाई पर्छ।
नराम्रो कुरामा ध्यान लगायौँ नराम्रो प्रभाव, राम्रो कुरामा ध्यान लगायौँ राम्रो प्रभाव। आखिरी हाम्रो जीवनको राम्रो या नराम्रो भनेको हाम्रो ध्यान हो। आज जति हामीले दुःख पाएका छौँ हामी अरूलाई दोष दिन्छौँ, होइन। दुःख पाउनुको मूल कारण भनेकै ध्यान गलत ठाउँमा लगाउनु। जहाँ ध्यान लगाउन योग्य थिएन त्यो ठाउँमा ध्यान लगायौँ अनि दुःख पायौँ। नराम्रो विषयमा ध्यान लगाएर कहीँ सुख पाइन्छ र? जसरी अब मनमा विचारहरू आउँछन्, राम्रा विचार पनि छन्, नराम्रा विचार पनि छन् नि। मनमा त राम्रा नराम्रा दुनियाँ विचार आउँछन्। राम्रो विचारमा मन गयो भने कहीँ दुखी भइन्छ र? राम्रो विचारमा ध्यान लगायो भने दुखी भइन्छ? हुँदैन। जहाँ नराम्रो विचार, अशान्त विचार र आफूलाई दुःख दिने, पीडा दिने प्रकारका विचारहरूमा हामी ध्यान लगाउँछौँ, त्यसपछि मन अशान्त हुन्छ, मन दुखी हुन्छ। दुःखको मूल कारण नै गलत ठाउँमा ध्यान जानु हो। बाहिर पनि दुईटा विषय छन्, एउटा सकारात्मक विषय, अर्को नकारात्मक विषय। एउटा विषय आफूलाई सुख दिने, अर्को विषय हामीलाई दुःख दिने। यो सुख दुःख यस्तै हो। यी बाहिर पनि त्यस्ता विषयहरू छन्। कुनै विषयमा ध्यान दियो भने कस्तो छ, अब जस्तो फोहोरमा ध्यान लगायौँ भने बडो दिगदारी हुन्छ। सफामा, फुलहरूमा, प्रकृतिमा ध्यान लगायौँ, आनन्द सुखको अनुभव हुन्छ। हामीले केमा ध्यान लगायौँ, बाहिर पनि त्यस्तै हो, भित्र पनि त्यस्तै हो, मनमा पनि त्यस्तै हो। मनमा चल्ने पनि नराम्रा विचारमा ध्यान लगायौँ दुःख हुन्छ, राम्रा विचारमा ध्यान सुख हुन्छ। ध्यान मूल हो। अब के गर्ने त? लाग्दैन मन, आफूले भनेको विषयमा मन लाग्दैन, नराम्रो राम्रो सोचौँ भन्यो, अब नराम्रैमा मन जान्छ, के गर्ने त? त्यसको लागि अभ्यास। अब अभ्यास के गर्ने? यही भित्र श्वासमा लाई ध्यान दिने, श्वास श्वासमा ध्यान दिने, आफूलाई स्थिर राख्ने अनि मन्त्र सुरु गर्ने। राम सीता राधा कृष्ण, कृष्ण राधा सीता राम, बस मन्त्र सुरु गर्ने। यो मन्त्रमा एकाग्र हुने अभ्यास गरेपछि, यसमा एकचित्त हुने बानी लगाएपछि हामी कुनै पनि विषयमा एकचित्त हुन सक्छौँ। किनभने एकचित्त हुने बानी लाग्यो नि, मन्त्रमा बानी लगायौँ र यो मन्त्र जप्दा जप्दै जप्दा जप्दै मन्त्र छुट्नुपर्छ। अन्तिममा आफै मन्त्र छुट्छ। मन जप्यो, मन स्थिर हुन्छ नि, त्यही मन्त्रमा मात्रै लागिरह्यो मन, मन अन्त जान पाएन। अब अन्त मन गयो भने त फेरि मन्त्र बिग्रिन्छ, तलमाथि हुन्छ, जोडा बिग्रिन्छ। अब जोडा बिगार्नु पनि भएन। त्यसकारण मन त्यहाँ एकाग्र भयो, सजगता बढ्यो। यो सजग भएर मन एकचित्त हुँदा हुँदै केही समय पछाडि मन हराएको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ, गहिरो शान्तिको। त्यो शान्ति छोडिदिने मन्त्र छुटोस्, मन्त्र पछि पछि मन्त्र छुटोस्, त्यो शान्तिको अनुभूति भइसकेपछि आनन्दको अनुभव हुन्छ। त्यो आनन्दमा स्थिर रहने, मनलाई, चञ्चल मनलाई शान्त गर्ने यही नै विधि हो। आज हामीले यो विधिमा चर्चा गरौँ। धेरै विधिहरू छन्, मनलाई एक चित्त बनाउने विभिन्न प्रकारका विधिहरू छन्। त्यसमध्येको एउटा विधिमा हामीले चर्चा गऱ्यौँ। पहिलो प्रश्नको उत्तर। दोस्रो प्रश्न छ, अहिलेको यो महामारीको मूल कारण के हो? प्रकृतिको दोहन नै अथवा प्रकृतिप्रतिको हिंसा, प्रकृतिप्रतिको क्रूरता यसको यो महामारीको कारण हो भनेर भनिन्छ। जनावरहरूमाथि हिंसा भयो, अब अखाद्य वस्तुहरू मानिसले खाए, त्यहाँबाट जनावरबाट रोग आयो भन्ने कुरा छ। यसको मूल कारण के हो? त्यही हो त। हुन सक्ला त्यो पनि कारण हो, तर मूल कारण के हो भने कसको शक्ति ठुलो हो भन्ने हो। हामीले अहिले के ठानेका छौँ भने मानिसहरूले सामान्यतया अहिले भौतिक दुनियाँमा जति प्रगति भइरहेको छ त्यसबाट मानिसलाई के लाग्छ भने हामीभन्दा शक्तिशाली कोही पनि छैन, हामी सर्वेसर्वा हौँ, हामी प्रकृतिलाई पनि जित्न सक्छौँ, यस्ता यस्ता हतियारहरू हामीले बनाएका छौँ, यति शक्ति आर्जन गरेका छौँ, हामी जे पनि गर्न सक्छौँ। एक प्रकारको अहङ्कार मानिसको मनमा छ, तर यसको केही अर्थ थिएन। यति ठुलो अहङ्कारको कुनै मतलबै थिएन, किनभने नि हामीले राम्रो गऱ्यौँ होला, ठुलो काम गऱ्यौँ होला, तर यो गर्न सक्ने मस्तिष्क कसले बनायो? यो मस्तिष्क हामीले बनाएको हो र?
कसले बनायो मस्तिष्क? यो मन कसले बनायो? यो विचार गर्ने क्षमता कसले बनायो? यो भावनाहरू कसले बनायो? यो शारीरिक शक्ति कसले बनायो? मानसिक शक्ति, विचारको शक्ति कसले बनायो? हामी कसैलाई पनि थाहा छैन। र जसले मलाई बनायो त्यो ठुलो कि मैले बनाइरहेको छु त्यो ठुलो हुन्छ? अहिले जति पनि भौतिक विकास भएको छ मानिसले गरेको हो, तर जसले त्यत्रो विकास गर्न सक्ने मानिस नै सृजना गर्यो त्यो प्रकृति कति शक्तिशाली होला। तर आज हामीले के गर्यौँ, त्यो प्रकृतिभन्दा पनि आफूलाई शक्तिशाली ठान्यौँ। त्यसैको परिणाम हो यो। प्रकृतिले सन्तुलनमा लिएर आउँछ, ईश्वरले सन्तुलनमा लिएर आउँछ। जब जब मानिसको विचार, मानिसको मन अथवा मानिसको अहङ्कार एउटा चुलीमा पुग्छ, चरम चुलीमा पुग्छ, तब तब त्यो अहङ्कारलाई तल झार्नको लागि, सन्तुलनमा लिएर आउनको लागि प्रकृतिले यस्तै खेल खेलेको हुन्छ। यो खेलमध्ये एउटा यो पनि हो। अहिलेको महामारी त्यसैको कारण हो। हेर्नुहोस् त, मानिस निरीह, सारा विश्वको शक्ति केही काम लागेन, सारा जगतको अहिलेसम्म आर्जन गरेको शक्तिको केही अर्थै रहेन। सबै निरीह छन्, सबै हर एक शक्तिशाली मुलुकका शक्तिशाली व्यक्तिहरू कोठाभित्र थुनिएर बस्न बाध्य छन्। कस्तो स्थिति सिर्जना गरिदियो यो। एउटा सानो भाइरसले कुनै हाम्रा हतियारहरू केही पनि काम लागेनन्, त्यसले हामीलाई पुरै पछाडि धकेलिदियो। हामी धेरै आफ्नो धरातललाई बुझ्ने अवसर हामीले पायौँ। हामीले यसबाट के बुझ्नुपर्छ भने प्रकृतिलाई हामी जित्न सक्दैनौँ है। यही प्राकृतिक शक्तिलाई ईश्वरीय शक्ति भनिन्छ, यसलाई हामी जित्न सक्दैनौँ। त्यसकारण योसँग पौठे जोरी खेल्नुको केही अर्थ छैन। मै शक्तिशाली भन्नुको केही अर्थ छैन। मैले बनाएको कुरा शक्तिशाली, मलाई बनाउने शक्तिशाली हो नि, जसले मलाई बनायो त्यो चाहिँ शक्तिशाली हुन्छ। मलाई प्रकृतिले बनाएको हो, प्रकृतिभन्दा माथि म कहिल्यै हुन सक्दिनँ। यही प्राकृतिक शक्तिलाई ईश्वरीय शक्ति भनिन्छ। अब हामी यहाँ के गर्छौँ अहिले? हरेकप्रति हिंसा छ, हरेकलाई हामीले दबाउँछौँ, तल झार्छौँ, यो सानो यो ठुलो, यति हामीले यो मानिसलाई या जनावरहरूलाई या प्राणीहरूलाई या प्रकृति पुरैलाई यति दुःख दिएका छौँ, पीडा दिएका छौँ, यसको हिसाबै छैन। अब प्रकृतिको मात्रै दोहन होइन, यहाँ त प्रकृतिको दोहन त छँदैछ आफ्नो स्वार्थको लागि। हामी आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार छौँ, कुनै पनि कुरा गर्न तयार छौँ। अरूको सुख दुःख हामीलाई मतलब छैन, आफू सुखी हुन पाए, आफू खुसी हुन पाए पुग्यो। यो कारणले गर्दाखेरि आज यस्ता भयावह स्थितिहरूको सिर्जना भएको छ, जबकि हामी सबै एक हौँ, यहाँ कोही अलग छैन, एउटा नभए अर्को बाँच्न सक्दैन। हामी सबै सहअस्तित्वमा बाँचेका छौँ। उसको अस्तित्व छ अनि मेरो छ, उसको नभयो भने मेरो मात्रै अस्तित्व हुन सक्दैन थियो, म एक्लै बाँच्न सक्दैन थिएँ। म बाँच्नको लागि सबै चाहिन्छ, त्यसमा अहङ्कार गर्नुपर्ने कुरै छैन। त ठुलो, यो ठुलो, यो सानो, हामी त त्यही गर्छौँ नि अहिले। अब एउटा भगवानको पूजा गर्यो भने पनि मेरो भगवान ठुलो, फलानाको सानो। एउटा गुरुलाई मान्यो भने मेरो गुरु ठुलो, फलानाको गुरु सानो। यसले जानेको छ, यसले जानेको छैन, यो विद्वान, यो अविद्वान, ओहो यो तल्लो जात, यो माथिल्लो जात, यो राम्रो मान्छे, नराम्रो मान्छे, यो कालो गोरो, दुनियाँ विभाजन छ होला, बाहिरको आवरण विभाजन होला, तर केही अर्थ छैन। किनभने न चोखो न बिटुलो, न राम्रो न नराम्रो, हामी सबै बराबर छौँ। जसरी एउटा पोखरीमा माछाहरू हुन्छन् र ती माछाहरू पानीमा डुबेका हुन्छन् र एउटा माछाले अर्को माछालाई यो त ठुलो म त ठुलो जात, म सानो जात, अथवा तैँले छोएको म खान्छु या खान्न भन्यो भने के हुन्छ? तैँले छोएको खाना पनि म खान्न भनेर के हुन्छ? जबकि पोखरीमा डुबेका छन् माछाहरू, एउटै पानी खाएर बाँचेका छन् सबै। त्यसै गरी हामी पनि एउटा हावाको पोखरीमा डुबेका छौँ। हामी सबैको प्राण एकै ठाउँमा छ, त्यही हावा लिएर हामी सबै बाँचेका छौँ। यहाँ के शुद्ध के अशुद्ध, एउटा कुकुरले हावा लियो, उसले छोड्यो, त्यही हावा म खान्छु, मैले फालेको हावा अर्कोले खान्छ। यो अहिले जति पनि सङ्क्रमण भएको छ यसैबाट त भएको छ। एउटाको पेटमा गएको कुरा उसले बाहिर श्वास फाल्यो, त्यसबाट सङ्क्रमण बाहिर फैलियो, यसको अर्थ त्यो उसले खाँदो रहेछ। अब के शुद्ध भनौँ, के अशुद्ध भनौँ, के ठुलो भनौँ, को सानो भनौँ, यहाँ कोही ठुलो सानो छैन। हामी सबै उही परमात्माका सृष्टि हौँ, उही उपज हौँ, उसले हामीलाई बनाएको हो। त्यसकारण यो म संसारभन्दा अलग हुँ भन्ने जुन सोच हो, यो नै यो अहिलेको भयावह स्थितिको मूल कारण हो। म अलग छैन, यहाँ सह अस्तित्वमा सारा जगत टिकेको छ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो। यहाँ जीव जन्तु जनावर किरा फट्याङ्ग्रा सबैको आआफ्नो भूमिका छ। एउटाको मात्रै भूमिका तलमाथि पर्यो, एउटा मात्रै भएन भने यो पृथ्वी असन्तुलित हुन्छ, प्रकृति असन्तुलित हुन्छ, बाँच्न कठिन हुन्छ, हामी बाँच्न सक्दैनौँ। यहाँ हर एकको भूमिका छ। त्यसैले सबैलाई सम्मान गरौँ, सबैलाई आदर गरौँ। हर एक प्राणीलाई आदर गर्नु, हरेक प्राणीलाई सहयोग गर्नु र सह अस्तित्वको अनुभव गर्नु, यो छ र म छु। जसरी मेरा हात खुट्टाहरू, मेरो शरीर छ, त्यसकारण न म छु। मेरो टाउको हुँदैन थियो, छाती हुँदैन थियो, शरीर हुँदैन थियो भने म हुन्थेँ र। त्यसै गरी यहाँ जनावर, किरा फट्याङ्ग्रा, यो वनस्पतिहरू यी हुँदैन थियो भने हामी हुन सक्थ्यौँ र हामी एक्लै हुन सक्दैनौँ। सबै छन्, त्यसकारण म छु। म नभइकन यति मात्रै ज्ञान भयो भने बस पुग्यो। यति मात्रै हामीले बुझ्न सक्यौँ भनेदेखि वास्तवमा यो अहिलेको जुन स्थिति छ, यस्ता स्थितिहरूको सामना गर्नु पर्दैन। आज हामीले यही सह अस्तित्वलाई बुझेनौँ र एक अर्कालाई हिंसा गऱ्यौँ। जनावरहरूमाथि यति धेरै हिंसा छ, यति पीडा छ, वास्तवमा यदि सम्झेर ल्याउने हो भने कहारी लाग्दो स्थिति छ। कति दुःख दिन सकेको होला हामीले। जनावरलाई यति दुःख दिएका छौँ, यति पीडा दिएका छौँ। जनावर के आफूभन्दा कमजोर भनौँ न, जो आफूभन्दा कमजोर छ त्यसलाई त यति सतायौँ हामीले, हिसाबै छैन। मानिस पनि आफूभन्दा कमजोर मानिस देख्यो भने त्यसलाई सतायौँ, अनि जनावर पनि आफूभन्दा कमजोर भयो भने सतायौँ। प्रकृति हरेकलाई यो भनिन्छ नि, ठुलो माछाले सानो माछा खान्छ, प्रकृतिको नियम भनिन्छ। त्यही नियमलाई हामीले समात्यौँ, हामीले सानोमाथि अत्यन्तै बढी अत्याचार गऱ्यौँ, जबकि हामी माछा होइनौँ, हामी चेतनशील प्राणी हौँ। मानिस सर्वोत्तम प्राणी हो, सबैभन्दा ठुलो विवेक छ उसँग, उसँग विचार गर्ने क्षमता छ, उसँग बुद्धिको क्षमता छ, उसले प्रयोग गर्नु पर्यो नि। हामी पशु त होइनौँ नि, तर हामी पुरै पशुतुल्य व्यवहार हामीले गऱ्यौँ, हर एकलाई सताउने दुःख दिने काम मात्रै गऱ्यौँ। यसैको परिणाम हो यो आजको स्थिति। त्यसकारण यसबाट अलिकति चेत आओस् भित्र, अलिकति भित्रको ज्ञान बढोस् कि अब यसरी होइन है, सह अस्तित्वमा बाँचौँ। यी छन्, म पनि छु, अरू कोही नभए म एक्लै बाँच्न सक्दिनँ। मेरो बाँच्नु, मेरो हुनु भनेको सबैको हुनुमा निहित छ। यति मात्रै समझ हाम्रो मनमा आयो भने यस्तो अशान्त स्थितिबाट हामी मुक्त हुन सक्छौँ। अब अर्को एउटा प्रश्न छ, ध्यान भनेको के हो, कसरी ध्यान गर्न सकिन्छ? यो प्रश्नको उत्तर चाहिँ अघि नै पनि आइसक्यो। ध्यान कसरी गर्ने? ध्यान पहिला एकाग्रताबाट सुरु गर्ने, एक चित्त हुने अभ्यास गर्ने र ध्यानको अभ्यास त्यहीँबाट सुरु हुन्छ। एकाग्रताबाट मात्रै ध्यानको अभ्यास सुरु हुन्छ। एउटै कुरा ध्यान दिने, म जे काम गर्छु त्यो काममा मेरो मन लागोस्, त्यो विचार गर्ने। मेरो कुनै काममा पनि मेरो मन लाग्यो भने ध्यान लाग्यो स्वत। ध्यान लगाउनु, मन लगाउनु, एक चित्त भएर काम गर्नु सबै एउटै कुरा हुन्। मैले जे गर्छु त्यसमा मन लाग्नुपर्छ। म चुपो लागेर बसेको बेलामा ध्यान लाग्यो भनेर भन्छौँ हामी, चुपचाप बसेका छौँ, आनन्द आयो, ध्यान लाग्यो। होइन, त्यो आनन्दमा ध्यान गयो भने मात्रै हामीलाई ध्यान लागेको, आनन्द आएको थाहा हुन्छ। थाहा पाउनुपर्छ, थाहा पाउनु चाहिँ ध्यान हो। त्यसकारण ध्यान लगाउनको लागि एकाग्रता अनिवार्य छ। बिना एकाग्रता ध्यान हुँदैन। र एकाग्र कसरी हुने, अघि हामीले एउटा विषयमा चर्चा गऱ्यौँ।
अब एकाग्र हुने एउटा यो विधि है भनेर हामीले मन्त्रको विधिमा चर्चा गऱ्यौँ। अहिले पनि फेरि ध्यान सम्बन्धी नै प्रश्न आएको छ, त्यसकारण अर्को विधिमा पनि हामी प्रवेश गरौँ। एकाग्रता कसरी हुन्छ? हामी जुन विषयमा आनन्दित हुन्छौँ त्यो विषयमा हाम्रो मन स्थिर रहन्छ, मन भाग्दैन। जहाँ हामीलाई मन नपर्ने विषय अथवा चित्त नबुझेको विषयमा काम गर्नु पर्यो भने चाहिँ हाम्रो मन चञ्चल हुन्छ, हाम्रो मन भाग्न थाल्छ। त्यसैले चित्त नबुझेको विषयमा ध्यान गयो भन्नुको अर्थ के भने मलाई मन नपरेको कामहरू मैले गर्नु पर्यो। अब कुन काम मन पर्ने कुन काम नपर्ने, सधैँ मन पर्ने मात्रै काम पाइन्छ र कहिलेकाहीँ त मन नपर्ने काम पनि त गर्नुपर्छ। सबै कुरा मैले भनेको जस्तो कहाँ हुन्छ र? अब कसरी चित्तलाई एकाग्र गर्ने त? एउटा मात्रै काम गर्ने, एउटै मात्रै काम गर्ने। आज म जे गर्छु सबैभन्दा राम्रो गर्छु, हिजो जस्तो गरे जस्तो गर्दिनँ, हिजोभन्दा म अरू राम्रो गर्छु। जब हामी कुनै पनि काम अरू राम्रो गर्न थाल्छौँ, हाम्रो चित्त स्वतः एकाग्र हुन्छ, हाम्रो मन स्वतः एकाग्र हुन्छ। हामी जहाँ जहाँ पनि हामी काममा लत्तो छोड्छौँ, ए यस्तै त हो नि, जग काममा काम गर्नु हो गर्दै भइहाल्यो नि भनेर झारा तिर्ने प्रकृतिको काम गर्छौँ, त्यहाँ त्यहाँबाट चाहिँ अशान्ति सुरु हुन्छ, दुःख सुरु हुन्छ, अप्ठ्यारो स्थिति, चञ्चलता सुरु हुन्छ। जहाँ कर्ममा ध्यान लगायौँ, आज मैले यो काम उत्कृष्ट गर्नु छ, चाहे मलाई मन परोस् नपरोस् त्योसँग सरोकार छैन, काम मेरो हातमा आयो नि, अब अरूले भन्दा राम्रो गरेर देखाउँछु, किनभने यो मेरो इज्जतको कुरा हो नि, मेरो काम मैले राम्रो गर्नुपर्छ नि त, अरूले गर्ने कुरा भएन, मेरो त हातमा आइसक्यो, अब यसलाई चाहिँ म राम्रो गर्छु राम्रो गर्छु भनेर त्यसलाई उत्कृष्ट बनाउन सुरु गर्यो भने स्वतः मन स्थिर हुन्छ। मन स्थिर गराउने सर्वोत्तम विधि भनेको कर्ममा नवीनता, नयाँपन लिएर आउने, सृजनशीलता लिएर आउने। नयाँ सिर्जना गर्न थाल्यो। नयाँ सिर्जना भनेको के हो? हिजो जे काम गरेका थिएँ अर्को काम गर्नु नयाँ सिर्जना होइन। हिजो जुन ढङ्गले गरेका थिएँ आज त्योभन्दा नयाँ ढङ्गले गर्नु चाहिँ यो सिर्जना हो। सिर्जना गर्ने व्यक्तिले काम गर्ने तरिका परिवर्तन गर्छ, काम परिवर्तन गर्दैन। काम परिवर्तन गरेर कोही कहिल्यै सुखी हुन सकेन, हुँदा पनि हुँदैन। काम गर्ने तरिका परिवर्तन गर्यो भने चाहिँ सुखी हुन्छ। काम गर्ने तरिका परिवर्तन गर्यो कि मन एकाग्र हुन्छ, मन शान्त हुन्छ, भित्रबाट खुसीको प्रफुल्लताको अनुभव हुन्छ। र जब हामी काममा नयाँ तरिकाले काम गर्छौँ, उत्कृष्ट काम गर्छौँ, आफैलाई गर्व हुन्छ, वाह क्या काम गरेँ है मैले, आफूले आफैलाई धाप दिने स्थिति हुन्छ। अनि आफै दङ्ग पर्छ मान्छे, मैले कति राम्रो गरेँ भन्ने हुन्छ नि। जहाँ जहाँ हामी राम्रो गरेँ भन्ने अनुभव गर्छौँ त्यहाँ त्यहाँ खुसी, जहाँ जहाँ नराम्रो गरेँ भन्ने अनुभव हुन्छ त्यहाँ त्यहाँ दुखी। त्यसकारण सुख पाउनु छ, आनन्दित हुनु छ, एकाग्र चित्त हुनु छ, ध्यानस्थ हुनु छ भने हर एक काम राम्रो गर्नुपर्छ, उत्कृष्ट गर्नुपर्छ। जे काम आओस्, खाना पकाउने काम आयो भने खाना पकाउने, अब तर कस्तो खाना बनाउने, हिजोको जस्तो होइन, हिजोको जस्तो खाना आज बनाएर हुन्छ र हिजोको भन्दा उत्कृष्ट बन्नुपर्छ, राम्रो खाना बन्नुपर्छ, अरू मिठो हुनुपर्छ। कसरी गर्ने? नयाँ सृजना गर्न थाल्ने, नयाँ प्रकारका मसलाहरू संयोजन गर्ने, कसरी मिठो बन्छ त्यो तरिका आफू लगाउने। यसरी हामीले नयाँ ढङ्गले काम गर्न थाल्यौँ भने स्वतः हाम्रो चित्त एकाग्र हुन्छ र काम पनि राम्रो हुन्छ। र यसरी एकाग्र भएर काम गर्यो कि कामबाट आनन्द आउँछ। र सबैभन्दा पहिला ध्यान लगाउन चाहने व्यक्तिले, ध्यान गर्न चाहने व्यक्तिले बिहान मात्रै या बेलुका ध्यानको समयमा ध्यान गरेर मात्रै पुग्दैन। ध्यान लगाउन चाहने व्यक्तिले जतिखेर पनि जे काम गरिरहेको छु म यतिखेर यो कामलाई राम्रो गरिरहेको छ कि छैन, उत्कृष्ट गरिरहेको छ कि छैन, सजगता छ कि छैन ध्यानमा, र यो काम गर्दा मलाई आनन्द आइरहेको छ कि छैन, त्यसको चाहिँ लेखाजोखा गर्नुपर्छ। र जब हामी आनन्दको अनुभव गरेर एकाग्र चित्त भएर सृजनशील काम गर्न थाल्छौँ, हाम्रो मन स्वतः एकाग्र हुन्छ। यो एकाग्रताले अनि चुपचाप लागेर ध्यान गर्दाखेरि आफूभित्र एकदम गहिरो तहमा गहिरो विषयातीत आनन्दको अनुभूति गर्न सजिलो हुन्छ। बाहिर विषयहरूमा पनि सुख, विषय छोडेर भित्र निर्विषयमा गयो त्यहाँ पनि सुख, दुवैतिर सुखको आनन्दको अनुभव हुन्छ। त्यसकारण ध्यान गर्नको लागि पहिलो तह हो जे काम गर्छु त्यसमा चित्त एकाग्र गर्ने अथवा एकाग्र गर्नको लागि के गर्ने? काम उत्कृष्ट गर्ने, राम्रो गर्ने, सृजनशील काम गर्ने, नयाँ ढङ्गले नयाँ तरिकाले काम गर्ने, काम परिवर्तन नगर्ने, काम गर्ने तरिका परिवर्तन गर्ने। बस यो भयो भने हामीलाई ध्यानमा जान सजिलो हुन्छ। आजलाई हामी यति मात्रै प्रश्न ल्याउँ, फेरि अर्को पटक अर्को प्रश्नहरूमा हामी चर्चा गरौँला। र यहाँहरू सबैलाई यदि कुनै पनि जिज्ञासा छ, मनमा प्रश्नहरू छ भने पठाउनुहोला। यहाँको प्रश्न हामी लिन्छौँ र यी प्रश्न हरेक प्रश्नहरूको उत्तर आउँछ। कृपया यहाँहरूले प्रश्न चाहिँ गर्नुहोला, किनभने प्रश्नबाट नै धेरै कुराहरू आउँछ। यदि अर्जुनको प्रश्न हुँदैन थियो भने गीता जन्मिँदैन थियो। त्यसकारण प्रश्न सर्वाधिक महत्त्वपूर्ण हुन्छ। यहाँहरूको मनमा लागेको जिज्ञासा सोध्नुहोला। अहिलेलाई चाहिँ बिदा ल्याउँ। धन्यवाद। हरि ओम।